So hello guys, welcome back to my channel. सबैजना सञ्चारमा हुन्छ होला, म सञ्चारमा छु। अनि मैले चाहिँ कति धेरै भुल्ने रहेछु। अनि अहिले चाहिँ हाम्रो अङ्कल र ड्याडी पनि आइसक्नु भएको छ। अहिले चाहिँ दसैँ भइसकेको, त्यही पनि ढिलो भए पनि सबैजनाले ह्याप्पी दसैँ। अनि मेरो चाहिँ भ्लग मैले बनाएको थिएँ, इन्ट्रो हान्न जहिले भुल्ने छु मैले इन्ट्रो हाने भनेर सम्झिने छु, तर मैले हानेकै नै छु। इन्ट्रो हानिसकेको होइन। अनि यो भ्लगमा कस्तो भयो भने चाहिँ हाम्रो यो यसमा पेट्रोलै भन के पोखरामा गएर पेट्रोल नभएर चाहिँ अड्के छ, के कसो हुन्छ हजुर हेरिदिनु होला है। अनि हेरेर चाहिँ के कसो हुन्छ भनिदिनु होला। अनि मैले के अरे इन्डिङ इन्ट्रो पनि भनिदिन्छु यो बेला कस्तो लाग्छ हेरिदिनु होला र मलाई लाइक गरिदिनु होला, च्यानलमा नभए सब्सक्राइब गरिदिनु होला। मिले वाचिङ बाई। सो अरे गाइस चाहिँ आज चाहिँ दसैँको भोलिपल्ट हो। अनि हामी चाहिँ अब भोलि चाहिँ मामाहरू जाने भनेर अनि यसो साइसाको यहाँ सामान किन्न आएको है। हामी चाहिँ पेट्रोल यहाँ पाइन्छ भनेर आएको। हेर्न यहाँ पेट्रोल पम्प बन्द छ, तल बिरौटा पनि बन्द छ, छोरीपट्टि पनि बन्द छ। यहाँ हाम्रो रेडमा आइसक्यो छ। ड्याडी आउनुभयो पछाडि पछाडि हामी ड्याडीको चाहिँ अब के हुन्छ बन्दोबस्त त्यही हिसाबले गर्छौँ। पोखरामा उहाँ पृथ्वी चोकमा पनि होइन होला के स्योर है। यहाँ चाहिँ म अङ्कल र म आएको अब
त्यसको लागि अपडेट कुर्नु होला भन अरे।
त्यसको लागि अपडेट चाहिँ गर्नु होला है। यहाँ हामी बिजोक भयो, बिजोक एकदम बिजोक भयो है त। सो गाइस चाहिँ ड्याडीहरू पनि आउनुभयो। अहिले चाहिँ हामी चाहिँ बिरौटाबाट चाहिँ पृथ्वी चोक धन्ना आइसकेको छ। पेट्रोल भर्नु चाहिँ यहाँ अङ्कल हो कि अन्टी हो कि मामा हो कि माइजू हो कि को को इष्टमित्रले चेक भनेर चाहिँ पेट्रोलमा गम्ने हाम्रो चाहिँ पेट्रोल जिरोमा छ यार। यही हुन्थ्यो नि कति हुन्थ्यो यार, यो कटो कटो यही हुन्थ्यो कटो हामीलाई त उयो हुन्थ्यो यार। धक्काले लागेर त बिल्ला हुन्छ। यो बाइकलाई ओभरटेक हान्ने हुन्थ्यो, ए हान्यो हान्यो। हेर्नु त अहिले सुनसान छ यार, धन्न हिमालयन त पुग्यो यार।
रहेछ है
अँ के एक लिटर हाल्नु पऱ्यो नि त, आम्नी जानु हुन्छ यार। धोका दिनेलाई के भन्नु र। पेट्रोल पम्पको हालत हेर्नु त, दुई तिन ठाउँमा पेट्रोल नभएर यहाँ आएर ल पेट्रोल पम्पको हालत हेरौँ है। यहाँ यस्तो प्याक छ यार, धक्का दिनु त्यहाँ छ। ल है त भाटभटेनीको अवस्था यस्तो छ। भाटभटेनीको अवस्था, भाटभटेनी तले भाटभटेनी, भाटभटेनीको अवस्था यहाँ हेर्नु त छँदै छैन भाटभटेनी,
यार राम्रो छैन बाइक। ए
ध्वस्तै गर्दैको क्या भाटभटेनी है। ल है त ल दसैँले गर्दाखेरि चाहिँ यो पुरै बन्द छ यहाँ। यहाँ कति भिड हुन्छ है।
अँ
यहाँ के अरे स्कुटर पार्किङ गर्ने पनि ठाउँ हुन्थेन, कहाँ 500 मिटर 100 मिटर 200 मिटर उता पर गएर चाहिँ स्कुटर बाइक पार्किङ गर्न पर्थ्यो। अहिले चाहिँ यहाँ
अब उसमा गयो भने चिसो हुन्छ।
कहाँ
के अरे
वाटर पार्क
अँ फन पार्क जाने अरे बिरामी भइन्छ।
ए फन पार्क गयो हुन्छ बरु है।
अँ पिङ्क राम्रो हेर्दा त राम्रो, यो पनि भर्खर
ओ my God set,
हो र
यहाँ हेर्नु त है, यस्तो
गोलीले त हानेको
यस्तो
हो र
तर एकदम झ्याउ भयो है।
तर
मैले होइन जेनजीको त्यो आन्दोलन भएपछि मात्र यो भाटभटेनी हेरेको है, कस्तो कस्तो हुने क्या है, आफू गएको ठाउँ होइन त्यस्तो हुँदाखेरि चाहिँ आमा।
अँ हो नि त, ब्याड फिल हुन्छ है।
अनि फेरि 9 तारिकमा हो नि त प्रोटेस्ट।
यो साँच्चैको गल्ती गरेर भएको हो त गोली।
अँ अँ अँ
यहाँ हेर्नु त यहाँ यस्तो सुनसान छ, कहीँ तोडफोड भयो। फेरि 9 तारिकमा चाहिँ छ अरे आन्दोलन, कता हो पुरै बन्द यहाँ। यहाँ खुट्टे ठाउँ हुन्थेन यस्तो उसमा है। यहाँ चाहिँ पुरै झ्याउ छ है त, एकदम खुल्ला। साइज बरु फन पार्क हिँड क्या, वाटर पार्क हिँड्न नि त। अहिले चाहिँ हामी फर्किएको होइन, ट्याक्कै उता चाहिँ साइसरले घाँस किन आएको भन्दाखेरि चाहिँ हामीले चाहिँ साइसरलाई त्यो यत्रो काठको त बाइक हुन्छ नि, बाइक त्यो बाइक चाहियो अरे। अनि भाइलाई चाहिँ साइकल चाहियो अरे, दुइटा दुइटा लिन आएको। बाइकको पसल त बन्द रहेछ। यो भाटभटेनी गाह्रो छ यार।
यहाँ हुन्छ क्या बाबु?
अन्त
अँ यहाँ है जित्नु।
हालत भाटभटेनीको हालत यार।
पालिका नि त नि, नगरपालिकाको हालत पनि यस्तै, नगरपालिकाको हालत पुरै जलाएर।
मेन अफिस यही हो यार।
त्यो हाम्रो चाहिँ आन्दोलनको बेला चाहिँ डोजर घुमाएको चाहिँ यही ठाउँमा है त। यहाँ थियौँ, पुरै घिस्रै यहाँ मुनि चाहिँ बाटो चाहिँ होइन, यहीँ थियौँ हो। यहाँको चाहिँ केही पनि बाँकी रहेन। उतापट्टि पनि त्यो पुलिस बस्छ नि त बिचमा, त्यो पुलिस बस्ने पनि पुरै भाइदिएछन्। यहाँ थियौँ पनि यस्तो है त यहाँ थियौँ। ल है त हामी चाहिँ यहाँ ठ्याक्क फनबाग चाहिँ पुग्यो। अनि ड्याडीहरू चाहिँ आउनु भएको होइन, ड्याडीहरू चाहिँ कुराम फेरि मेरोमा फोन आउनु होला है ड्याडीको नि। गाडी आउनु आउनु धनगाडी महेन्द्रनगर रुक्नु है, यसो साइडमा राखेर पहिला त चल्यो।
के गर्नु होला के?
तिमीले बजाएको होइन र?
ऐ यहीँ उभिनु छ ड्याडीले मलाई फोन हान्नुहुन्छ होला फेरि, केही नि आउँदैन त। आउनु आउनु होला गाडी पनि हामी पनि आइयो। त ऊ प्यारासुट उड्यो।
मन के भन्नु
अब चाहिँ हल्का के अरे मेरो मोबाइलको ब्राइटनेस बढाएर चाहिँ हान्नुपर्छ त। हामी चाहिँ ट्याक्क यहाँ हिँड्यो होइन त। कुन कुन गेम खेल्ने खेल भाइ? म त ऊ त्यो रोस्टर खेल्ने हो, रोस्टर। यहाँ फुलै फुलको बगैँचामा मेरी माया सरमेलनेतिर तिम्रो आउँछ। मेरो कपिराइट लाग्ने भयो यार, कपिराइट लाग्ने भयो, कपिराइट। कपिराइट ए कपिराइट लाग्ने भयो यार, कपिराइट। सही छ। कुन खेल्ने पहिला?
ट्राम्पोलिन अहिले स्विच ट्राम्पोलिनमा जाउँ,
छैन।
छैन
ट्राम्पोलिनमा जान्छ।
यो सही छ, यो खेलौँ, डर लाग्छ
के रे? खै त्यहाँबाट
ऊ त्यहाँ
ल ड्याम फुली भनेको के हो? ड्याम फुलेको जम।
त। हाम्रो अब कपिराइट लाए पनि यस्तो है। यहाँ चाहिँ ट्याक्क उफ्रिने 360 डिग्री त हाम्रो यो 360 डिग्री।
ल ल
ओए त्यहाँ राख्छु यार यस्तो रे। यिनीहरू त टेम्पो पनि खेलेर भए। अब चाहिँ ट्याक्क बोट खेल्ने रे क्या, दुवा त्यो खेल्ने रे। त्यसमा चाहिँ खेल्न पर्छ। अब पनि कपिराइट मात्र लाग्ने भएर यसले यार। त्यो उस खेल्यो, त्यसमा चाहिँ मैले चाहिँ फोन खस्छ डर भयो के। अब यो रोलिङमा जाँदाखेरि हामी चाहिँ ट्याक्क लगाएर है, रोलिङ गर्ने मान्छे रहेछ नि यार, तर त्यति साह्रो होइन नि है। दसैँले पुरै घरतिर गहन होइन। रुक है।
यहाँ हो भाइ आउँदैन। मान्छे छ क्या? साह्रै जान एउटामा दुईटा मात्रै हो। दाइसँग ल फुलदाईसँग बस्छ, तल म बस्ने कालु त होइन है।
ए छरे क्या
त्यसरी समात आलो,
है, रेडी हो?
त्यसरी समात है।
हजुर त्यो
उताको भ्यू हेर्दै पाएन कि अघि बोट भएर यता हेर्नु पऱ्यो।
मैले पाएँ नि त। बाई, रेडी हो? यहाँ त यस्तो त डर लाग्छ र, म चाहिँ यसो त ठिकै हुन्छ।
यस्तो हुन्छ कि त उस
अब त स्टार्ट भइसकेको छ, ट्याक्क लाएर डर लाग्छ। या नाङ्गो आँखाले हेर्ने गर्छ क्या यहाँ।
नाङ्गै आँखाले।
यस्तो रहेछ। ऊ हेर्ने पिङ
यहाँ हेर्नु न, यहाँ यसको छेउमा
मुवा पनि खसो गऱ्यो, चस्मा पनि खसो गऱ्यो क्या। श्रृङ्ग भएन है।
गाह्रो डर उहाँ यता त ऊ त्यहाँ रहेछ।
तल ठ्याक्कै तल। के भन्नुहोस् रे भाइ? के कुकुर भन्ने छैन अहिले आएर रोकी। अहिले झर्दैन, अहिले झर्दैन, रुक किन? रुक रुक रुक। मजा है 10 मिनट त
कस्तो झिरिङ्ग भएको
के रे? हेर्लास् हेर्लास् धोबी खान्छस्।
ओ अब स्केटिङ खेल्ने हो भन है भाइ। सियान्तलाई, सियान्त लडेको हेर्ने
अब स्केटिङ खेल्ने हो। अङ्कलले नखेल्ने भन्दा छ।
साइसाले भनेको मलाई। यहीँ माथि राख्दैन हुन्थ्यो नि है।
खेल्ने हो।
यहीँ माथि राख्दैन हुन्थ्यो नि है हामीलाई। के झन् झार्दैन यार, मलाई त रिस उठ्छ यार यस्तो भएको।
मान्छे आएको त्यही भएर।